दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ सामसिङ अन्तर्गत रकी आइल्यान्डमा। देख्नुहोस्, टर्च लाइटमा भोट ह्याङ भयो ह्याङ भन्ने गानामा यहाँनिर महिलाहरू नाचिरहनु भएको छ। यहाँनिर तपाईँले देख्नुहुन्छ तपाईँहरूले गीत सुन्नुहुँदैछ, टर्च लाइटमा ह्याङ भयो ह्याङ भन्ने गीतमा यहाँका मान्छेहरू जोसिरहेछन्। दिदी, यति जोसिनु भएको छ किन?
हाम्रो चाहिँ आज यहाँनिर एमएलए रुदेन सादा आउनु हुँदैछ। यसपालिको भोट चाहिँ हामीले रुदेन सादालाई दिने निर्णय गरेको छौँ, जसले हाम्रो आफ्नो जग्गालाई चाहिँ एकदमै डेभलप गर्नु भनेको छ। फर्दर उहाँले नै टिकट पाएको भएर चाहिँ उहाँले फेरि अझै डेभलप गर्नुहुन्छ भन्ने हामीलाई आशा राखेको छ।
टर्च लाइटमा भोट ह्याङ भएको हो?
ह्याङ चाहिँ भएको त छैन, ठिकै छ हामी त सबै।
बेसी भोट हालेर ह्याङ भएको हो?
त्यो त थाहा छैन, तर हामी चाहिँ उहाँले गर्नुभएको डेभलपमेन्टलाई देखेर चाहिँ हामी साथ दिन आज पनि अगाडि बढेको छौँ।
के लाग्छ?
अब राम्रै हुँदै जान्छ होला है, राम्रै हुन्छ होला भन्ने आशा छ। अनि हामी जनताबाट नै धेरै सपोर्ट छ, अनि राम्रै गर्दै जाओस् है, हामी सबै नै हृदयदेखि सपोर्ट गर्ने।
के लाग्छ तपाईँलाई?
त अब के लाग्छ भने नि त अब उनीहरूले हाम्रो गाउँमा अलिकति भनी डेभलप गर्दैछ, अझै डेभलप गर्दैछ, त्यसको लागि चाहिँ आज हामी यहाँनिर जम्का भेट भएर चाहिँ उसलाई अब भोट दिनुपर्छ भन्ने चाहिँ।
नाच्नु नाच्दै भन्नुहोस्। के लाग्छ तपाईँलाई?
एकदमै उत्साहपूर्वक यति खुसी छौँ, आनन्द आइरहेको छ। हाम्रो पूर्व विधायक फेरि यसपालि पनि हामी विधानसभाको सिटमा बसाउनेछौँ। एकदमै टर्च लाइटको चिन्हमा भारी मात्रामा हामी आफ्नो भोट दान गरेर मेरो जोस, मेरो यहाँ तपाईँहरूले देख्नुहुँदैछ सबै मेरो नारी शक्ति, युवा शक्ति, प्यारेन्ट्स बडी सबै हामी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका हामी परिवार हौँ र हामी परिवारहरू आज यति उत्साहित भएका छौँ कि हाम्रो विधायकलाई स्वागत गर्न हामी यहाँ बसिरहेका छौँ।
दाजु जोसमा देखिनु हुँदैछ।
एकदम रुदेन सर यसपालि एकदम टर्च लाइटमा
किन?
एकदम सरले राम्रो काम गर्नुभएको छ, पञ्चायती व्यवस्थाहरू फर्काएर ल्याउनु भएको छ, एकदम राम्रो काम छ, हाम्रो एकदम विकास हुँदैछ पहाडमा।
दाजु के लाग्छ?
योपालि एउटा चिज म पहाडको सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ, खरसाङको जनतालाई एउटा कुरो भन्छु, तपाईँले जुन भोट बीजेपीलाई योपालि हाल्छ नि, त्योभन्दा ठुलो गल्ती अरू कुनै हुने छैन।
किन बीजेपीलाई?
किनभने हामीले बीजेपीलाई अजमायौँ, धेरै अजमायौँ, धेरै गरेर देखायौँ, तर बीजेपीले यति साह्रो हामीलाई पीडित बनायो, शोषित बनायो, गरिबलाई गरिबै बनायो। हामीमा त्यस्तो खालको एउटा शोषण भइरहेको छ। आज हामी त्यो शोषणदेखि उग्रिनुको लागि, उठ्नुको लागि चाहिँ हामी बीजीएम पार्टीलाई जिताएर, अनित दाजुलाई जिताएर चाहिँ हामी देखाउँछौँ कि राजनीति के हो भन्ने कुरो। यो चिज चाहिँ हामीले सोच्नुपर्छ कि अबको आउँदो जुन भोट छ, प्लिज काइन्डली म खरसाङ, कालिम्पोङ, दार्जिलिङ सम्पूर्ण जनतालाई यो कुरो भन्छु कि बीजेपीलाई भोट हाल्नु चाहिँ सबभन्दा ठुलो गल्ती हुनेछ। हिजोको दिनमा 1,90,000 दार्जिलिङबाट, 5,130 कालिम्पोङबाट, त्यो के मुसलमान हो, रोहिङ्ग्या हो, को हो त्यो? हाम्रै मान्छे होइन? त्यो गर्ने मान्छे को हो? यो बीजेपी हो। यो बङ्गाल सरकारले गरेको होइन, यो सेन्ट्रल बीजेपी सरकारले गरेको। यो चिज सोच्नुहोस्, सम्झिनुहोस्, न त भोलिको दिनमा नि तपाईँहरू यस्तो खड्डामा पर्नेछ, त्यतिखेर निकाल्ने तान्ने मान्छे हुँदैन। यो चिजलाई तपाईँलाई म भन्छु, यो पालिको vote anyhow you should give to Anit Thapa BGM party to torch light. Thank you.
के लाग्छ तपाईँलाई?
यसपालि हाम्रो रुदेनज्यू नै हुनुहुन्छ।
पक्का?
पक्का एकदम।
रुदेन फेरि रुदेन सादा लेप्चा किन चाहियो फेरि?
आज उहाँकै कतिवटा कार्यले गर्दाखेरि आज पहाडमा धेरै उन्नति भएको छ, भइरहेको छ। आज मतलब ग्रामवासीले पनि सुविधाहरू पाइरहेको छ। त्यसले गर्दा हामी we want Ruden Sada.
के लाग्छ तपाईँलाई?
हजुर, रुदेन सादाले नै जित्नुहुन्छ।
उहाँलाई समर्थन गर्ने?
हजुर, हामी उहाँलाई नै।
किन? किन?
किनकि उहाँले जति पनि डेभलपमेन्टको काम गरिरहेको छ, उहाँको काम हेरेर नै हामी उहाँलाई नै सपोर्ट गर्दछौँ।
दर्शकवृन्द, रकी आइल्यान्ड यो सामसिङदेखि नजिक पर्छ भने यो जग्गामा तपाईँले देख्नुहुन्छ महिलाहरू रुदेन सादा लेप्चालाई स्वागत गर्न लागि जोसिएका छन् भने गीत बजिरहेछ एकपल्ट फेरि रुदेन टर्च लाइटमा भोट ह्याङ भयो ह्याङ। तपाईँहरूले यहाँका मानिसहरूको आक्रोश पनि सुन्नुभयो, जुन एकजना यहाँका सज्जन व्यक्तिले आक्रोश पोख्नु भएको छ भने महिलाहरूमा पनि उति नै जोस छ। अब केही क्षणमा नै यहाँ रुदेन सादा लेप्चा आइपुग्नु हुँदैछ भने महिलाहरू पनि उति नै जोसका साथमा यहाँनिर उभिएका छन् रुदेन सादा लेप्चालाई स्वागत गर्नको लागि।